जय मसीह। यो नयाँ वर्ष सबैको लागि उज्यालो छर्दै आउन सकोस्। यो नयाँ वर्ष सबैको लागि उज्यालो छर्दै आउन सकोस्। वर्षको प्रारम्भले नै मन रोमाञ्चित गर्दै आउन सकोस्। वसन्तले पालुवा ल्याए झैँ वरदानहरू मौलाउँदै जाओस्। वसन्तले पाउला ल्याए झैँ वरदानहरू मौलाउँदै जाओस्। येशूको साथमा पवित्र आत्माद्वारा ज्ञान भर्दै आउन सकोस्। यो नयाँ वर्ष सबैको लागि उज्यालो छर्दै आउन सकोस्। वर्षको प्रारम्भले नै मन रोमाञ्चित गर्दै आउन सकोस्। जय मसीह तथा नमस्कार। म केडी भण्डारी काइँलोको तर्फबाट शुभकामना नयाँ वर्ष 2016 को निम्ति। आज मलाई तपाईँहरूमाझ यो नयाँ वर्षमा नयाँ नयाँ काम गर्न सकौँ भनेर केही बाइबलका पदहरूबाट केही बाँड्न मन लागेको छ। त्यसैले प्रारम्भमा म यहाँहरूलाई अब यो सुरु भइसकेको 2016ले हामीलाई कुन गतिमा पुर्याउने हो त, त्यसलाई थाल्नुभन्दा पहिला अलिकति यशैयाको पुस्तक 43को 16देखि 19सम्म लेखिएको कुरालाई केही प्रस्तुत गर्न मन लाग्यो। परमेश्वरले आफ्ना मानिसहरूलाई बचाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, समुद्रमा बाटोहरू बनाउनु हुनेछ, धमिलो पानीबाट पनि आफ्ना मानिसहरूको लागि बाटो बनाउनु हुनेछ। जो सुरुमा भएको थियो त्यसलाई नसम्झ, धेरै वर्ष अगाडि जे भइसकेको छ त्यसलाई नसोच, किनभने हेर, म एउटा नयाँ कुरो गर्दैछु, के तिमीहरू त्यो देख्दैनौ? त्यो अब हुन आउँछ। म नयाँ काम गर्नेछु, अब तिमी नयाँ पालुवा जस्तै उम्रने छौ। निसन्देह तिमी जान्दछौ कि यो सत्य हो। म साँच्ची नै मरुभूमिमा बाटो बनाउने छु। म साँच्ची नै सुक्खा जग्गाहरूमा नदीहरू बगाउने छु। परमप्रभु भन्नुहुन्छ, साँच्ची नै तपाईँ हाम्रो दिन अब नयाँ सालमा नयाँ तरिकाले चल्नेछ। पुरानो जीवन र बितेका कुराले हामीलाई नयाँ तरिकाले चल्न दिँदैन। भनौँ त भने पुराना कुराले हामीलाई कुनै आशा दिँदैन। नयाँ वर्ष, नयाँ उत्साह, नयाँ उमङ्ग, नौला नौला कामहरू हुन उत्साहित गर्दछ। हेर्नुहोस्, एउटा नयाँ जिनिस पाएको खण्डमा नयाँ कुराले एउटा बुढो मान्छेलाई पनि जाँगरिलो बनाउँछ भनेपछि हामी पुराना कुरामा नअल्झ्यौँ, नयाँ कुरो खोजौँ। परमप्रभु भन्नुहुन्छ, हेर, म एउटा नयाँ कुरो गर्दैछु। परमप्रभुको कामलाई देख्न हृदयका आँखा खोल्नु पर्यो। अब यो नयाँ वर्षमा, अब यसै वर्षमा यदि आत्मिकी आँखा खोल्न सकेको खण्डमा नयाँ कुरो प्राप्त गर्नलाई वर्षौँ पर्खनु पर्दैन। भन्नुहोला, कसरी यो प्राप्त गर्न सम्भव छ? सम्भव छ, किनभने परमेश्वरले नयाँ काम गर्दै आउनु भएको छ र गर्दै हुनुहुन्छ अनि गरि नै रहनुहुन्छ। बाइबलको फिलिपीको पुस्तकको पहिलो अध्यायको पङ्क्तिमा 6मा स्पष्टको भनाइ छ कि परमेश्वरले तिमीहरूमा असल काम गर्न थाल्नुभयो अनि अहिलेसम्म गरिरहनु भएको छ। ख्रीष्ट येशूको समयमा परमेश्वरले तिमीहरूमा त्यो काम गरिसिद्ध्याउनु हुनेछ भनेपछि परमेश्वरले हाम्रो निम्ति सब थोक गर्नुहुनेछ। तर वचनले भन्दछ, यशैया अघिको 43 अध्यायमा त्यसै क्रममा मानिसहरू जस जसले मेरो विरुद्ध तिनीहरूको रथहरू, घोडाहरू र सेनाहरू सहित लड्नेछन्, तिनीहरू पराजित हुनेछन्, तिनीहरू फेरि उठ्न सक्ने छैनन्, तिनीहरू नष्ट हुनेछन्। यसकारण अब यो नयाँ वर्षमा पुरानो कुरा, पुरानो स्वभाव आदि।
भुलेर नयाँ कुरो, नयाँ स्वभाव गर्नतर्फ उठ्नु पर्यो। बाइबल एफिसी 4:22, 23, 24 ले भन्दछ कि छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित आफ्नो पुरानो स्वभाव त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभाव धारण गर। आफ्नो पुरानो स्वभाव त्यागेर र भित्री बर्तावमा नयाँ भएर हामीले परमेश्वरले सृष्टि गरेको कुरा र काम हेर्ने मात्र होइन, तर सहभागी पनि हुनु पर्यो। परमेश्वरले हामीलाई दुईटा आँखा दिनुभएको छ, अगाडि हेर्नका लागि, पछाडि फर्केर हेर्नका लागि होइन। अगाडि हेर्नका लागि, पछाडि फर्केर हेर्नका लागि होइन। यसकारण नयाँ वर्षमा नयाँ कुरो एकचोटि अगाडि बढेर हेरौँ। हामीले आफ्ना नानीहरूलाई पनि पुरानो प्रकारले होइन, नयाँ तरिकाले अराउन सिक्नु पर्यो। बाइबलले सधैँ प्रेमको भाषा सिकाउँछ। त्यसकारण आफ्ना नानीहरूदेखि लिएर आफ्नो मण्डली हुँदै अर्काको मण्डलीका सदस्यलाई पनि प्रेमले बोल्न थालौँ। पुराना कुराको पाल हटाएर परमेश्वरबाट आएको नयाँ पाल तन्काउँ, नयाँ पाल तन्काउन थालौँ। अवश्य हामीलाई पुच्छर होइन, शिर बनाउनु हुनेछ। यसकारण त दोस्रो कोरिन्थी 5:17 मा भनिएको छ कि यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ मानिस बनिएको छ अथवा सृष्टि हो। पुराना कुराहरू बितेर गएको छ, हरेक कुरो नयाँ छ अथवा नयाँ आएको छ। यस नयाँ वर्ष किन आउँछ? ताकि पुराना कुराबाट नवीकरण हुनका निम्ति। तर एक रात रमायो अनि जस्ताको त्यस्तै रहन होइन, थोत्रो कुरालाई समातिराख्ने पनि होइन। यही ठिक हो, यही असल हो भन्दै सधैँ सबै कुरा ओल्ड is gold हुँदैन। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। यसकारण डर, अविश्वास र शङ्का रहित भएर निर्भीकताका साथ परमेश्वरमा विश्वास गरेर मबाट अब केही हुनुपर्छ, सुरुवात मबाट हुनुपर्छ भन्ने प्रत्येकको मनमा यो मबाट हुनुपर्छ भनेर मनलाई दह्रो बनाउन सकेको खण्डमा परमेश्वरले पनि हामीलाई साथ दिनुहुनेछ। साथै थालेको र गर्न सम्झेको काम सिद्ध हुनेछ, यसमा दुई मत छैन। परमेश्वर हामीसँग हुनुहुन्छ र त प्रकाशको पुस्तक 21:5 ले भन्दछ, हेर अहिले म हरेक कुरालाई नयाँ तुल्याउँदैछु। परमेश्वर भन्नुहुन्छ हरेक कुरालाई नयाँ तुल्याउँछु, तर हामी चाहिँ उही पुरानो कुरा साँचेर बसेका हुन्छौँ। जब हामी येशूमा आएका छौँ तब हाम्रो निम्ति सब नयाँ भएको छ। येशू ढुङ्गा हटाएर बाहिर आउनुभयो र कति धेरै कामहरू गर्नुभयो, तर हामी भने ओढेको कम्बल हटाउन सकिरहेका छैनौँ। अब सोचौँ, परमेश्वरको उपस्थितिमा नयाँ काम थालौँ, थालेको कामलाई सिद्ध गरौँ। तपाईँको जीवन आशिषमय बनोस्। यो 2016 को वर्षले व्यक्ति व्यक्तिमा, परिवार परिवारमा, मण्डली मण्डलीमा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र शान्ति सदा सर्वदा बनिरहोस्। आमेन।